नमस्कार, तपाईहरुले यो खुल्ला ठाउँमा चाहिँ फोहोरको डङ्गुर त देख्नु नै भयो होला। यो चाहिँ तपाईको गरगरदेखि थोरै पलतिर चिसापानी भन्ने ठाउँको बाटोदेखि छेउैमा चाहिँ यो तपाईले पुरै क्षेत्र डाँडामा देख्न सक्नुहुन्छ। फोहोरको अत्याधिक डङ्गुर छ। डङ्गुरबाट एकदम दुर्गन्ध पनि आएको छ। प्रकृति पनि कुरूप भइसक्यो। फोहोर मैला जथाभावी फालिएको छ। यसले चाहिँ काठमाडौँ छेउछाउको बञ्चरे डाँडा र सिसडोलको चाहिँ अलिकति झझल्को ल्याउँदैछ। अब तपाई हामीले जथाभावी रूपमा यसरी फोहोर मैलालाई फाल्यौँ भने प्रकृति कुरूप त हुन्छ झै। यसबाट अब उत्पन्न हुने अब रोगहरू, महामारीहरू अनि वन्यजन्तुहरूलाई पनि असर गर्ने, मानवलाई पनि असर गर्ने, अनि घरका चौपायाहरूलाई पनि यता चर्न आउँदा असर गर्ने, अब सबै कुरालाई असर गर्ने कुराहरू चाहिँ हामीले यसरी ल्याएर यहाँ फालेका छौँ। यति धेरै दुर्गन्ध गन्ध आइरहेको छ। योभन्दा पनि दुर्गन्ध मलाई कहाँबाट आउँछ भनेपछि जसले यो फोहोर मैला फाल्नुभयो उहाँहरूप्रति मलाई दुर्गन्ध उहाँहरूबाट आएको छ, मलाई दुर्गन्ध। तपाईँ हामी कञ्चनवासीहरूमा मेरो विनम्र अनुरोध के छ भने आजको दिनसम्म जसले जे जे फाल्नुभयो, यसलाई व्यवस्थापन गरौँला, गाउँपालिकामा जाउँला। अब आजको दिनबाट तपाईँहरूले पनि अलिकति सजग सचेत भएर घरैबाट व्यवस्थापन गर्न सकिने फोहोर मैलाहरू धेरै छन्। अब देख्न सक्नुहुन्छ यी चाउचाउका कार्टुनहरू पनि बिक्री हुन्छ, पुराना लत्ता कपडाहरू पनि बिक्री हुन्छ, पानीका बोतलहरू पनि बिक्री हुन्छ, अनि रक्सीका केही बोतलहरू, कुनै प्रकारका ती रक्सीका बोतलहरू पनि बिक्री हुन्छन्। अब हस्पिटलबाट निक्लिने सिसाका बोतल अनि सिसा पसलबाट ग्लासहरू होइन, झ्यालमा हालिने सिसाहरू छन्, ती भने चाहिँ फुटेका बिक्री हुँदैनन्। तिनलाई पनि एक ठाउँमा राख्ने, जथाभावी नफाल्ने, त्यसलाई अब गाउँपालिकामा लगेर बुझाउँ, केही छैन, गाउँपालिकामा बुझाउने उसले उपाय त निकाल्ला नि। तर यसरी फालेर हामी यसरी सामाजिक कर्तव्यबाट वञ्चित हुनु हुँदैन। हामीले चाहिँ सामाजिक नैतिकता देखाउनुपर्छ। अब हामीमा त यो सभ्यपनै भएन, सामाजिक नैतिकताबाट पनि हामी विमुख भयौँ। अब यो तपाईँले देख्नुहुन्छ, यो पुरै क्षेत्र हेर्नुहोस्, यसरी चाहिँ भएको छ। अब यहाँबाट यहाँ बोर्ड पनि लगाइएको छ, फोहोर निषेधित क्षेत्र भनेर पनि बोर्ड लगाइदिएको छ। एक असंग गाउँपालिका क्षेत्रभित्र पर्ने बाटो बस्ती र सार्वजनिक ठाउँमा फोहोर फाल्न पूर्णतः निषेध गरिएको छ। यदि कहीँ कसैले लापरवाही गरी फोहोर फालेमा रु 1000 चाहिँ जरिमाना दिनेछ भनिएको छ। अब यो निषेधित क्षेत्र भनेर वरिपरि फाल्नुले पनि तपाईँ हाम्रो चरित्र, तपाईँ हाम्रो सभ्यपन र तपाईँ हाम्रो सामाजिक नैतिकतालाई पनि दर्शाएको छ। यहीँ प्रष्ट छ, देख्न सक्नुहुन्छ। त्यो बाहेक पनि अब जरिमानाको हकमा अब यो त भेडा बाख्रालाई चाहिँ लगाम दिएर थुन्ने जस्तो प्रवृत्ति भयो। अब तपाईँ हामी स्वयंको नैतिकताले जान्नुपर्ने कुरा हो, त्यो पनि जानेनौँ। हजारको ठाउँमा अब 1 लाखको जरिमाना पनि गर्नुपर्ने अवस्था आउँछ तपाईँ हामी जस्तालाई, जसले फाल्नुभयो यहाँ ल्याएर। अब आजको दिनबाट तपाईँहरूले यसरी फोहोर मैला नफाल्नु होला। यसलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ, तपाईँहरूले घरबाटै व्यवस्थापन गर्नुहोस्। घरबाट गर्न नसकिने कुरालाई वडामा जानुहोस्, गाउँपालिकामा जानुहोस्, सबै हामी मिलौँ। यसलाई व्यवस्थापन कसरी गर्ने हो, फोहोर मैलालाई बोलाएर सम्बन्धित प्रतिनिधि होइन, पदभार सम्हालेका जनप्रतिनिधिहरूलाई बोलाएर कसरी यसको दिगो व्यवस्थापन के छ त, त्यसमा हामीले सोच्न सकिन्छ। तपाईँ हामी सजग सचेत हुनुपर्छ। म बाटोमा यत्र ओहोरदोहोर गर्दाखेरि मैले देखिरहेको हुन्छु, सबैजनाले ल्याएर फाल्नुहुन्छ। अब यस विषयमा तपाईँ हामी सचेत हुनैपर्छ। अब मैले जाने नजानेका कुराहरू अब यहाँको सत्यतालाई मैले प्रस्तुत गरेँ। सबै कञ्चनवासीहरूले पक्कै नफाल्नु भएको होला। जसले फाल्नुभयो उहाँहरूप्रति मेरो खेद प्रकट छ र सहानुभूति पनि छ। तपाईँको बौद्धिकता, तपाईँको विवेक, तपाईँको नैतिकता, तपाईँको सभ्यपन यो फोहोर मैलाले दर्शाइदिएको छ। तपाईँको आँगन मात्रै सफा भएर यो वातावरण सफा हुने होइन। पहिला वातावरण, हाम्रो वन जङ्गल सफा भयो भने तपाईँ र तपाईँको परिवार, तपाईँको समाज, तपाईँको घर सफा हुने हो। यो कुरालाई ख्याल गरौँ। तपाईँ हामीमा नै ठुलो कर्तव्य छ, जिम्मेवारी छ। तपाईँ हामीले नै अब प्रकृतिलाई सुन्दर बनाउने, संरक्षण गर्ने, फोहोर मैलाका कुराहरू छन्, यिनलाई पनि व्यवस्थापन गर्ने कुराहरू छन्। यी सबै मिलेर गरौँ। यसरी जथाभावी फोहोर मैला नफालौँ। अनि विशेष गरी पसलेहरू, यो सिसाको काम गर्ने पसलेहरू अनि रक्सीको गर्ने होटलवालाहरू सबै छन्, यसरी ल्याएर नफालौँ। तपाईँहरू यो नैतिकताले दिँदैन, यसरी नफाल्नु होला। तपाईँ हामीले अब त्यहीँ थुपार्नुहोस्, कति हुन्छ थुपार्नुहोस् न, एक टडकै बनाएर एक ठाउँमा थुपार्नुहोस् न, सम्बन्धित निकायलाई बोलाउनुहोस्, ल त्यसलाई जिम्मा लगाउला, मलाई बोलाउनुहोस्, कहाँ कहाँ के के बोलाउनुपर्छ, कसलाई के भन्नुपर्छ, मलाई बोलाउनुहोस्, म सज्जनलाई बोलाउनुहोस्, मेरो सम्पर्क नम्बर दिउँला, कसलाई झकझकाउनु पर्ने, के गर्नुपर्ने अब गर्नुपर्छ। र मैले अब हाम्रो कञ्चन गाउँपालिकाका अध्यक्षलाई पनि यो कुरा पुर्याउने छु। सबैजना मिलेर यसको दीर्घकालीन व्यवस्थापन खोज्नै पर्छ, यसरी फाल्नु हुँदैन भन्ने कुरा छ। अब यो छोटो मिठो कुराकानीलाई मनन गरौँ। आजबाट चाहिँ कहीँ कसैले पनि यसरी फोहोर नफालौँ।
घरमै कुनै कुरालाई घरमै कुहाउनुपर्छ। घरैबाट बेच्न मिल्ने कुराहरू पनि धेरै छन्, घरैबाटै बेचौँ र बेच्न नमिल्ने कुराहरू र फाल्न नमिल्ने कुराहरूलाई घर एक ठाउँमा थुपारौँ। हाम्रा जग्गा जमिन टन्नै छन्, घर राखौँ। त्यहीबाट चाहिँ हामीले फेरि अर्को पहल गरेर त्यसलाई व्यवस्थापनका दीर्घकालीन उपायहरू खोजौँला। हस्, धन्यवाद।